नमस्कार, म साजना तामाङ। नेपालमा क्यान्सर रोगीको सङ्ख्या दिनदिनै बढ्दो अवस्थामा छ। क्यान्सर रोग व्यक्तिको लागि रोग हो, तर यो समाजका लागि एउटा समस्याको रूपमा देखा परिसकेको छ। कुनै पनि व्यक्तिलाई क्यान्सर रोग लागेको खण्डमा व्यक्ति आफू त बिरामी हुन्छ नै, उसका साथसाथै उसका परिवार र समाज त्यसै गरी नै प्रभावित हुने गरेको छ। नेपालमा 42 वर्षदेखि क्यान्सर रोग विरुद्धको अभियान चलाइरहेको नेपाल क्यान्सर रिलिफ सोसाइटी एनसीआरएसले वर्ल्ड क्यान्सर डे अर्थात् 4 फेब्रुअरीको अवसर पारेर एनसीआरएस पडकास्ट let's talk series सुरु गरेको छ। यस पोडकास्टमा विशेष गरी एनसीआरएसका गतिविधिहरू, विभिन्न विशेषज्ञ चिकित्सक, क्यान्सर रोग विरुद्ध लागेका अभियन्ताहरू र क्यान्सर रोगी अर्थात् सर्भाइभरहरूको कथाहरू हामी प्रस्तुत गर्नेछौँ। नेपाल क्यान्सर रिलिफ सोसाइटीको पोडकास्ट सिरिज अन्तर्गत let's talk क्यान्सरको पहिलो एपिसोडमा हामीसँग हुनुहुन्छ एनसीआरएसका केन्द्रीय अध्यक्ष महेश श्रेष्ठ। स्वागत छ यहाँलाई अध्यक्षज्यू।
धन्यवाद साजनाजी।
यो पटकको वर्ल्ड क्यान्सर डेमा के के गर्नुभयो त यहाँले?
नेपाल क्यान्सर रिलिफ सोसाइटीले सधैँ झैँ वर्ल्ड क्यान्सर डेको उपलक्ष्यमा हामी यो क्यान्सर अवेरनेस र्याली हामीले आज आयोजना गऱ्यौँ र यो आयोजनामा हाम्रा काठमाडौँका विभिन्न स्कुलका भाइबहिनीहरू र हामीसँग आबद्ध संस्थाका प्रतिनिधिहरू र हामीले इन्भाइट गरेका हाम्रा गेस्टहरू सामेल हुनुभएको थियो। यो र्याली वास्तवमा हामीले आयोजना गर्नुको कारण चाहिँ क्यान्सरको अवेरनेस नै हो। भाइबहिनीहरूले हातमा विभिन्न क्यान्सरका जनचेतनामूलक सन्देश उल्लेख भएका प्ले कार्डहरू बोकेर सहरका मुख्य मुख्य भागमा परिक्रमा गर्नुभएको थियो। त्यस्तै गरेर आज हामीले यो क्यान्सरका बिरामीहरूको लागि भनेर निशुल्क बसको पनि उद्घाटन हामीले गरेका छौँ। यसबाट काठमाडौँका विभिन्न ठाउँहरूमा रहेका हाम्रा भक्तपुर क्यान्सर हस्पिटलमा उपचारार्थ र उपचार गर्न चाहने बिरामीहरूको लागि हाम्रा बस निशुल्क रूपमा उपभोग गर्न पाउनुहुन्छ र सँगसँगै बिरामीका आफन्त सहयोगीले पनि त्यो सेवा लिन सक्नुहुन्छ। र यही हो, आज फेरि यही पोडकास्टको पहिलो सिरिज पनि त हामीले अब यो सुरुवात गर्दैछौँ। यो पोडकास्ट let's talk cancer, हामी क्यान्सरको बारेमा कुरा गरौँ, केही गरौँ न भन्ने हिसाबले सुरुवात गरेको यो चाहिँ पोडकास्ट सिरिज, जसले हाम्रो यो हामीले जे जति कार्य गर्छौँ क्यान्सर सम्बन्धीका विभिन्न जनचेतनामूलक प्रतिरोधात्मक कार्यक्रमहरू जे गर्छौँ त्यसको बारेमा चाहिँ जनमानसमा इन्फर्मेसन दिने र विभिन्न क्यान्सरको बारेमा यसबाट बच्ने उपायहरूको बारेमा हामी यो पडकास्टको सिरिज मार्फत हामी चाहिँ इन्फर्मेसन दिने कोसिस गर्दैछौँ।
ठ्याक्क आज हामीले वर्ल्ड क्यान्सर डे भनेर यी यावत कार्यक्रमहरू मनाइरहँदाखेरि मलाई अध्यक्षज्यूसँग बुझ्न मन लागेको चाहिँ वर्ल्ड क्यान्सर डे भनेर हामीले कहिलेबाट मनाउन सुरु गऱ्यौँ, यो सुरुवात कसरी भयो?
यो चाहिँ हाम्रो युआइसिसी भन्ने हाम्रो अम्ब्रेला संस्था जसको हेड अफिस स्विजरल्यान्डको जेनेभामा छ, त्यो संस्थाले सन् 2000बाट चाहिँ विश्वभर मनाउन सुरु गरेको कार्यक्रम हो र यो चाहिँ युआइसिसीकै इनिसिएसनमा सुरु भएको चाहिँ कार्यक्रम हो। हामी नेपाल क्यान्सर सोसाइटी पनि युआइसिसीको एउटा मेम्बर संस्था हो र मेम्बर संस्था भएको नाताले गर्दाखेरि हामी पनि यो वर्ल्ड क्यान्सर डेलाई कन्टिन्यू मनाइरहेको अवस्था छ।
केही वर्ष अघिसम्म क्यान्सर रोग लागेको छ भन्दाखेरि छरछिमेकमा पनि एकदमै छुपेर के लुकेर मात्रै कुराकानी हुन्थ्यो अनि एक खालको डरको अवस्था थियो, त्रासको अवस्था थियो। अहिले अवस्था फेरिएको छ। यहाँले क्यान्सरलाई नजिकबाट हेर्न थाल्नुभएको, यो अभियानमै क्यान्सर विरुद्धकै अभियानमा इन्भल्भ हुन थालेको कति भयो?
मेरो व्यक्तिगत रूपमा भन्ने हो भने म नेपाल क्यान्सर सोसाइटीमा आजभन्दा 22 वर्ष अगाडिदेखि चाहिँ मेरो इन्भल्भमेन्ट सुरु भएको हो र जुन बेला म यो सोसाइटीमा आबद्ध रहेको थिएँ त्यो बेला वास्तवमा क्यान्सर भन्ने जुन शब्द छ त्यो नै एउटा एक किसिमको भयावह अवस्था, डरलाग्दो होइन चाहिँ एउटा रोग हो र यसको कुनै पनि यो रोग लागिसकेपछि अब यसको कुनै उपाय छैन भन्ने किसिमको एक किसिमको जनमानसमा चाहिँ अब यो सोच थियो।
डरलाग्दो होइन,
तर वास्तवमा क्यान्सर भन्ने कुराहरू जुन अवस्था जुन हिसाबले हिजोको दिनमा सोचिन्थ्यो त्यो अवस्था आज छैन। क्यान्सर रोग चाहिँ यो क्युरेबल रोग हो यदि हामीले समयमा उपचार गर्न सकेको खण्डमा। त्यो कारणले जति सक्दो बढी हामी क्यान्सरको बारेमा छलफल गर्छौँ, कुरा गर्छौँ र यसबाट हुने चाहिँ जति पनि नकारात्मक असरहरूको कुरामा, यसका उपचारका विधिहरूमा जति बढी हामी कुरा गर्छौँ त्यति नै यसले चाहिँ क्यान्सर रोग को निदान हुनमा सहयोग हुन्छ जस्तो मलाई लाग्दछ।
कुरा गरौँ, छलफल गरौँ।
र त्यही कारणले नै हामी धेरै जति सक्दो धेरै चाहिँ क्यान्सरको बारेमा चाहिँ हामी बोल्नै पर्छ कि यो लुकाउने कुरा चाहिँ होइन। लुकाएर जति लुकायो त्यो लुकाउँदाखेरि हामी आफैलाई हानि हुने हो, किनभने क्यान्सर सुरुको अवस्थामा पत्ता लागेको खण्डमा यो सजिलै निको हुन सक्छ।
आजभन्दा 42 वर्ष अगाडि यो संस्था स्थापना भयो एनसीआरएस। आजसम्म आइपुग्दा क्यान्सर रोग बेलैमा पहिचान भयो भने उपचार सम्भव छ भन्ने बुझाइ सर्वसाधारणमा फैलिसकेको अवस्था छ। त्यो सुरुवाती दिनहरूमा यो संस्थाले कस्ता कस्ता कामहरू गरे? किनभने सुरुवातमा त निकै अप्ठ्यारो अवस्था थियो नि त, आजभन्दा 42 वर्ष अगाडिको अवस्था फरक थियो।
वास्तवमा नेपालमा आजभन्दा 42 वर्ष अगाडि जुन बेला नेपाल क्यान्सर सोसाइटीको जन्म भएको थियो, शाहजादी जयन्ती शाहज्यूबाट सुरु भएको अवस्थामा नेपालमा क्यान्सर भन्ने कुरा नै वास्तवमा त्यति थाहै थिएन। मान्छे केले मर्थ्यो भन्ने कुरा नै त्यति मान्छेलाई अनभिज्ञतासहित भनौँ केही थाहै नभइकन मर्ने अवस्था थियो,
घाउ भयो अरे, बिरामी भयो अरे, तर त्यो क्यान्सर हो भन्ने बुझाइ पनि थाहा थिएन।
त्यसले गर्दा यो किसिमको अवस्थालाई चिर्नको लागि नै नेपाल क्यान्सर सोसाइटीको जन्म भएको हो आजभन्दा 42 वर्ष अगाडि। र संस्थाको स्थापना सँगसँगै संस्थाले आफ्ना शाखाहरूको स्थापना गर्दै र केन्द्र तथा शाखाहरू माध्यम मार्फत हामी चाहिँ क्यान्सर के हो, यो क्यान्सरलाई को निको हुन्छ कि हुँदैन, निको हुनलाई के के गर्नुपर्छ, क्यान्सरबाट बच्नलाई के उपायहरू गर्नुपर्छ भन्ने कुराहरूको जानकारी बृहत रूपमा हामीले चाहिँ दिन थाल्यौँ। र सँगसँगै जुन बेला नेपालमा क्यान्सर रोग लागिहाल्यो भने त्यसको उपचारको अवस्था पनि रहेको थिएन र हामीले क्यान्सरको एउटा प्रतिरोधात्मक क्षेत्रमा काम गरिरहेको अवस्थामा यो उपचारात्मक क्षेत्र पनि आवश्यकता छ है भनेर सोसाइटीले नै आजभन्दा 30 वर्ष अगाडि भक्तपुरको दुधपाटीमा यो भक्तपुर क्यान्सर हस्पिटल स्थापना गरेको हो। समय सँगसँगै हामीले यसलाई आधुनिक प्रविधियुक्त नेपालको पहिलो क्यान्सर हस्पिटलको रूपमा हामीले यसलाई रूपान्तरण गर्न सफल भयौँ र जसले धेरै मानिसहरूको क्यान्सरको उपचार गरेर आफ्नो जीव धनको सुरक्षा गरेको अवस्था हो।
योदेखि बाहेक संस्थाले अरू के के कामहरू गरिरहेछ त अहिले?
नेपाल क्यान्सर रिलिफ सोसाइटीले आफ्नो यो बालकुमारीमा रहेको भवनमा क्यान्सर डायग्नोसिस सेन्टरको स्थापना गर्नलाई हामी धेरै अगाडि बढिसकेका छौँ र सरकारले पनि यसमा सहयोग गर्ने हामीलाई वचनबद्धता दिइसक्नु भएको अवस्था छ। र सोसाइटीले यो क्यान्सरको क्षेत्रमा काम गर्दै गर्दाखेरि क्यान्सरको बिरामीको उपचारमा मात्रै होइन, उपचार गर्दा गर्दै उपचारबाट निको नभएका बिरामीहरूको अवस्थालाई पनि ध्यानमा राखेर त्यस्ता बिरामीहरूको प्यालेटिभ केयर गर्ने हिसाबले हामीले संस्थाको धापाखेल स्थित हाम्रो जग्गामा यो हस्पिस सेन्टर हामी त्यहाँ खोल्दैछौँ, जसमा चाहिँ क्यान्सर रोग लागेर निको नहुने बिरामीहरूको लागि यो चाहिँ तपाईँको एउटा पेन क्लिनिकको रूपमा पेन रिलिफ औषधिहरू दिएर उहाँहरूलाई चाहिँ प्यालेटिभ केयरको सुविधाहरू दिन्छौँ।
प्यालेटिभ केयरको सुविधाहरू पाइन्छ।
र सँगसँगै हामी चाहिँ यो डोर टु डोर प्यालेटिभ केयरको डोर टु डोर को अवधारणा पनि हामी ल्याउँदैछौँ। बिरामीहरूको घरमै गएर चाहिँ यो प्यालेटिभ केयर सुविधा दिने एउटा जुन छ त्यो पनि हामी चाहिँ त्यो सँगसँगै हस्पिस सेन्टर सँगसँगै हामी त्यो चाहिँ सुविधाहरू पनि हामी ल्याउँदैछौँ, जसले गर्दाखेरि बिरामीलाई पक्कै पनि यसले ठुलो सहयोग पुग्छ भन्ने हामीलाई लागेको छ। र समग्रमा क्यान्सर सोसाइटी क्यान्सरकै बिरामी र क्यान्सरकै पेरिफेरीमा चाहिँ काम गर्ने एउटा संस्था भएकोले यही क्षेत्रमा नै हामी चाहिँ काम गरिरहेका छौँ कि। यसको अलावा संस्थाले अहिले हामी यो विदेशमा स्पेसल्ली इन्डियामा क्यान्सरको उपचार गर्न जान चाहने बिरामीहरूको लागि हाम्रो सिफारिसमा नेपाल एयरलाइन्सबाट निःशुल्क हवाई टिकट, अब निःशुल्क भन्नाले यो ट्याक्स चाहिँ तिर्नै पर्छ, जुन टिकटको कस्ट छ त्यो चाहिँ हामीले निःशुल्क रूपमा बिरामीलाई उपलब्ध गराउँदै आएका छौँ। भने बिरामीसँग जाने उहाँका जुन कुरुवा हुनुहुन्छ उहाँहरूलाई 50% पहिलोचोटि र दोस्रोचोटि बिरामीले 50% र बिरामीसँग साथमा जाने कुरुवाले 25%, 25% र तेस्रोचोटि बिरामीले 25% र बिरामीसँग जानेले चाहिँ पाउनुहुन्न। यो सुविधाहरू चाहिँ हाम्रो सिफारिसमा नेपाल एयरलाइन्सले अहिलेसम्म उपलब्ध गराइराख्नु भएको छ।
ए ओके, यो त कस्तो इन्ट्रेस्टिङ लाग्यो सर। जस्तो क्यान्सर रोगका बिरामीहरू जो रोगीहरू हुन्छन् उनीहरूले चाहिँ भारतमा उपचार गराउन जान यदि चाहनुभयो भने चाहिँ के के डकुमेन्टहरू चाहिन्छ छुटका लागि?
त्यस्तो केही चाहिँदैन, त्यो क्यान्सर रोग लागेको हो भन्ने जुन डाक्टरले दिने प्रिस्क्रिप्सन एउटा चाहियो र नागरिकता भएपछि हामी सजिलैसँगले हामी त्यो पाउँछ।
कति छन् बिरामीको फ्लो कस्तो छ?
र यो अहिले भारत जाने बिरामीहरू वास्तवमा अलिकति बढी नै रहेछ, जुन हुनु नपर्ने हो। अहिले तकरिबन हाम्रो महिनामा हाम्रो सिफारिस न्यूनतम 50 देखि 70 सम्म पुगेको छ भनेपछि यो त धेरै ठुलो कुरा हो, हैन। त्यसले गर्दाखेरि अब हाम्रो चाहना नहुँदा नहुँदै पनि स्वदेशमा नै क्यान्सरको उपचार हुनुपर्छ र सम्भव छ भन्ने धारणा हुँदाहुँदै पनि अब विदेशमै गएर इन्डियामै गएर उपचार गर्न चाहनेहरूको लागि त अब यो यसलाई एउटा ठुलो सुविधाको रूपमा हामी ठान्दछौँ। धेरै वर्ष वार्षिक रूपमा त 700-800 जना व्यक्तिहरूले यो सुविधा पाउनु भनेको राम्रो कुरा पनि हो।
अहिले यो नेपाल सरकारले एच.पी.भी. भ्याक्सिन जुन सुरु गर्दैछ यसमा पनि एनसीआरएस संलग्न छ हैन? तपाईहरुको भूमिका के छ यसमा?
एच.पी.भी. भ्याक्सिन वास्तवमा यो चाहिँ महिलाहरूको पाठेघरको मुखको क्यान्सर लाग्न नदिनको लागि लगाउने के हो चाहिँ भ्याक्सिन हो। र एच.पी.भी. भन्नाले ह्युमन प्यापिलोमा भाइरस भन्छ, जो चाहिँ महिलाको मुखको पाठेघरको क्यान्सर हुने प्रमुख कारक तत्त्व हो। आज विश्व क्यान्सर दिवसको उपलक्ष्य पारेरै सरकारले पनि यो भ्याक्सिनको लगाउने सुरु गरेको छ। नेपालमा 16 लाख किशोरीहरूलाई 9 वर्षदेखि 14 वर्षको अथवा 6 कक्षादेखि 10 कक्षा पढिरहेका हाम्रा साना किशोरी बहिनी बालबालिकाहरूलाई यो एच.पी.भी. भ्याक्सिनको जुन लगाउने चाहिँ राष्ट्रिय स्तरमा जुनको चाहिँ अभियान छ, यो चाहिँ धेरै नै एउटा ठुलो कुरा हो। एउटा भोलन्टरली सहयोगको लागि हामीले सबै शाखाहरूलाई चाहिँ सूचना जारी गरिसकेका छौँ र हामी हाम्रो संस्था यो भ्याक्सिन कार्यक्रमलाई सफल पार्नलाई चाहिँ त्यति नै लागि परेको अवस्था छ र सबैजना यसमा चाहिँ अहिले हामी काम गरिरहेका छौँ। अहिले
एच.पी.भी. भ्याक्सिनलाई लिएर पनि जनमानसमा एक खालको डर त्रास, एक खालको कन्फ्युजन देखिएको छ। यहाँ त लामो समयदेखि क्यान्सर रोग विरुद्धको अभियानमा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, के छ सर यसको?
एच.पी.भी. भ्याक्सिनमा त्यस्तो डराउनु पर्ने त्यस्तो केही पनि छैन, भ्याक्सिनसँग डराउनु पर्ने केही छैन।
त्यस्तो डराउनु पर्ने केही छ?
यो चाहिँ सर्टिफाइड भ्याक्सिन हो। यसलाई डब्लुएचओले पनि सर्टिफाइड गरिसकेका छ र विभिन्न देशहरूले अलरेडी यो भ्याक्सिन लगाएर आफ्नो देशलाई एउटा यो जुन पाठेघरको मुखको क्यान्सर, हामी सर्भिक्स क्यान्सर भन्छौँ, त्यसबाट चाहिँ छुटकारा पाउने एउटा अभियान नै उहाँहरूले सञ्चालन गरिरहनु भएको छ भने अब यसमा हामी चाहिँ नेपालले लगाउनु पर्ने, कुनै डराउनु पर्ने केही अवस्था चाहिँ म चाहिँ देख्दिनँ र छैन पनि।
ढुक्क भएर लगाए हुन्छ।
यो चाहिँ ढुक्क भएर आनन्दले लगाए हुन्छ मजाले।
पहिलेको तुलनामा हेर्ने हो भने अहिले हामीले क्यान्सर रोगीको सङ्ख्या दिनदिनै बढिरहेकै पाउँछौँ। यहाँहरू लामो समयदेखि क्यान्सर रोग विरुद्धको अभियानमा हुनुहुन्छ, कस्तो पाउनु भएको छ अवस्था पहिलाको भन्दा अहिले?
क्यान्सर रोग आजको दिनमा एकदमै द्रुत गतिले बढिरहेको अवस्था छ नेपालमा। नेपालमा मात्रै नभएर यो विश्वव्यापी रूपमा बढेको हो। यो आँकडाले पनि के देखाइरहेछ भने यो विगत 10 वर्षलाई हेर्दाखेरि 13% को दरले नेपालमा क्यान्सर रोगीहरू बढायो देखाउँछ होइन।
केही समय अगाडि एउटा समाचार आएको थियो, कुनै एउटा गाउँमा चाहिँ तरकारी उत्पादन गर्ने किसानहरू एकै गाउँका धेरै मानिसहरूलाई चाहिँ क्यान्सर रोग लाग्यो भन्ने समाचार आएको थियो। यद्यपि त्यो चाहिँ वैज्ञानिक दृष्टिकोणबाट प्रुभ हुन चाहिँ बाँकी छ। त्यस्ता कारणहरूले गर्दा पनि क्यान्सर बढिरहेको हो कि तपाईँहरूको अध्ययनले के भन्छ?
वास्तवमा खानपानकै कारणले धेरैभन्दा धेरै क्यान्सरहरू लागेको तथ्य एकदमै सत्य कुरा हो। किनभने अहिले के देखिया छ भने हामीले उपभोग गर्ने फलफुल सागसब्जीहरूमा अत्यधिक मात्रामा यो चाहिँ पेस्टिसाइड्स प्रयोग गरिएको हामीले पाएका छौँ होइन। जसले गर्दा पेस्टिसाइड्स प्रयोग गर्ने यो हामी उपभोक्ता त मारमा परेकै नै छौँ, यो उत्पादन गर्ने किसानहरूलाई पनि त्यत्तिकै असर चाहिँ परिरहेको अवस्था हो।
क्यान्सर रोग लाग्नुको मुख्य कारणहरूमा एउटा चाहिँ धुम्रपान पनि हो। पछिल्लो समय जुन यङ्स्टरहरूमा यो भेप स्मोकिङ बढाएको छ, यो चाहिँ कस्तो खालको हो, यसले कतिको इफेक्ट गर्छ हेल्थमा?
क्यान्सरको कारक तत्त्व नै सुर्तीजन्य पदार्थ। सुर्तीजन्य पदार्थ भन्नाले अब यो स्मोकिङ नन स्मोकिङ दुइटै नै पर्यो होइन। र स्मोकिङको पनि अहिले त धेरै रूपहरू, पहिला त सिगरेट मात्रै थियो, अब अहिले त यो फेसनको रूपमा बच्चाहरूले, स्पेसली स्कुल पढ्ने बच्चाहरूले त यो भेप प्रयोग गर्ने, ई सिगरेट प्रयोग गर्ने प्रचलनहरू एकदमै अत्यधिक भएर आइसकेको छ। र अर्को चाहिँ यो रेस्टुरेन्टमा एउटा अहिले नयाँ प्रचलनमा आएको हुक्का, सिसा, यी सबै नै निकोटिनयुक्त पदार्थ नै हुन्, जसको कारणले क्यान्सर लाग्छ।
अर्को हुक्का पनि छ रेस्टुरेन्टहरूमा,
I mean कि यो चाहिँ निर्धक्कसँगले खान यो चाहिँ हुने वस्तु नै होइन, यो भन्दै मिल्दै मिल्दैन।
हेल्दी हो भन्नै मिलेन।
र यसमा निकोटिनको मात्रा छ नै, जुन चाहिँ निकोटिन भन्ने बित्तिकै अब यो क्यान्सरको प्रमुख कारक तत्त्व भइहाल्छ होइन। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा यो बच्चाहरूले युज गर्ने यी भ्याप, ई सिगरेटहरूको चाहिँ यो आयातमा नै हामीले प्रतिबन्धै लाउनु पर्ने अवस्था छ।
नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले सुर्तीजन्य पदार्थ जति पनि छन् त्यसमा ट्याक्सै नभएको त होइन, होइन? फ्री अफ ट्याक्स त होइन नि।
होइन, हाम्रा धेरै यो एक्सर्साइजको बावजुद हामीले चाहिँ अहिले बल्ल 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 नेपालमा 41% सुर्तीजन्य पदार्थमा कर लगाउने अवस्थामा पुगाएका छौँ। तर यो कर चाहिँ वास्तवमै साउथ इस्ट एसियाको रूप कन्ट्रीहरूमा तुलना गर्ने हो भने एकदमै हामी चाहिँ न्यून, हामी कम हो। सबैभन्दा कम सुर्तीजन्य पदार्थमा ट्याक्स लगाउने राष्ट्र नेपाल।
क्यान्सर रोग एउटा व्यक्तिको लागि त रोग हो होइन, तर समग्रमा हेर्दा चाहिँ क्यान्सर रोग लागिसकेपछि सिङ्गो परिवार र यसले समाजलाई पनि त्यत्तिकै असर गरिरहेको हुन्छ। क्यान्सर रोगीको सन्दर्भमा समाजको दायित्व चाहिँ के हुन्छ?
यो क्यान्सर रोग वास्तवमा एउटा व्यक्ति विशेषको रोग होइन नि। क्यान्सर रोग भनेको त एउटा समाजको नै, यो चाहिँ समाजलाई नै असर गर्ने चाहिँ रोग हो। यसले समाजलाई मात्रै होइन, एउटा व्यक्ति, व्यक्तिको परिवार, परिवारदेखि समाज र राष्ट्रलाई नै यसले चाहिँ असर पार्ने रोग हो नि त यो त होइन। एउटा व्यक्तिलाई क्यान्सर रोग लागिसकेपछि त्यो व्यक्तिको उपचारमा धेरै ठुलो धनराशि खर्च हुन्छ, एक नम्बर कुरो। दुई नम्बर कुरो, त्यो व्यक्तिको उपचारमा परिवारले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ र त्यो कमाउने मान्छेहरू, परिवारमा जुन कमाउने, परिवार पाल्नुको लागि आफ्नो दैनिक दिनचर्या गर्नुपर्ने त्यो फोर्स हुन्छ, त्यो चाहिँ उपचारमा युज हुने भएको कारणले त्यो क्यान्सर रोगीको परिवारको आर्थिक अवस्था पनि एकदमै कमजोर बनाउँदै लान्छ कि भने अर्कोतिर अब लामो समयसम्म उपचार गर्नुपर्ने अवस्था र लामो समयसम्ममा चाहिँ परिवारका सदस्यहरू त्यसमा चाहिँ होइन इन्भल्भ हुनुपर्ने हो हुन्छ होइन।
अर्को चाहिँ लामो समय उपचार गर्नुपर्ने हुन्छ।
त्यसले गर्दा यो चाहिँ अब यसरी परिवार नै एउटा पुरा इफेक्ट हुने भन्ने भएपछि त अभियसली यो समाजलाई नै यसले त असर त गरिहाल्छ नि।
पछिल्लो समय हाम्रो दैनिकी जुन छ त्यसका कारण, हाम्रो खानपानका कारण, जीवनशैलीका कारण क्यान्सर बढिरहेको तथ्याङ्कले देखाउँछ। अर्कोपट्टि हामी सर्वसाधारणले हेर्दाखेरि चाहिँ केही वर्ष अगाडिभन्दा पछिल्लो समयमा चाहिँ क्यान्सर रोग डायग्नोस हुने जुन पहुँच थियो, एक्सेस थियो सर्वसाधारणको, त्यो पनि त बढेको अवस्था छ नि, होइन?
त्यस्तो धेरै बढेको भन्ने होइन। त्यो खास चाहिँ के हो भने अलिकति हिजोको र आजकोमा अलिकति फरक चाहिँ के हो भने हामी अलिक सजग चाहिँ छौँ है। हिजो हामी क्यान्सरप्रति सजग थिएनौँ, तर आज अलिकति हाम्रो यो एजुकेसन लेभल पनि अलिकति बढ्दै गएको छ र हामीले हाम्रो जस्ता संस्थाको क्यान्सर सम्बन्धी काम गर्ने संस्थाहरूकोले गर्ने एडभोकेसी पनि अलिकति बढ्दै, त्यसको प्रभाव पनि बढ्दै गएको कारणले यो रोगप्रति सजगता चाहिँ अलिक बढी भएको देखिया छ होइन।
एनसीआरएसले आजैको दिनबाट let's talk cancer भनेर पडकास्ट सुरु गर्यो। नेपालमा क्यान्सर रोगको विषयमा कुराकानी हुनुपर्छ, क्यान्सर रोग हो र यस विषयमा छलफल हुनुपर्छ भन्ने चाहिँ यहाँलाई किन लाग्यो?
यो नेपाल क्यान्सर सोसाइटीले सुरु गरेको जुन पडकास्ट छ, अब यसको थिम नै अब let's talk cancer कि अब यो क्यान्सरको बारेमा कुरा गरौँ भन्ने हो र छलफल गरौँ, बातचित गरौँ भन्ने नै हो कि हामीले जति बढी बातचित गरेर जनमानसमा यसलाई पुगाउन सक्यौँ त्यति नै यसले चाहिँ बेनिफिट गर्छ।
छलफल गरौँ, बातचित गरौँ।
र आजको दिनमा हामीलाई थाहा छ हाम्रो सोसियल मिडियाहरूको जुन पहुँच एउटा सानो बच्चादेखिको त्यो वृद्ध अवस्थाको बाआमाहरूसँग पनि पुगिरहेको छ र हामीले क्यान्सरको बारेमा कुरा गरेका कुनै पनि टपिक्सहरू चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ यदि हामीले चाहिँ ब्रोडकास्ट गर्न सकेको खण्डमा अथवा हामीले त्यसमा चाहिँ पब्लिस गर्न सकेको खण्डमा हामी सजिलै हामीले टार्गेट गरेका जुन लक्षित गरेका जुन वर्गहरू हुन्छ ती वर्गहरूमा हामी पुग्न सक्छौँ कि त्यो कारणले हामी यो एउटा पडकास्ट स्टार्ट गरेका हौँ। यस्ता कुराहरू हामीले जानकारी दिनुपर्ने अवस्था छ एउटा।
सोसियल मिडियाहरूबाट दियो भने अझ बढी इफेक्टिभ हुन्छ भन्न खोज्नु भएको।
हजुर हो, यस।
कुनै पनि रोगको उपचार हुनुभन्दा अगाडिको स्टेप हो त्यसको निदान, त्यसको डायग्नोसिस। नेपालमा अहिले पनि कुनै पनि रोगको पहिचानका लागि हुनुपर्ने नियमित स्वास्थ्य परीक्षण, रुटिन चेकअप, यसको अवस्था के छ?
हामीसँग त रुटिन चेकअप भन्ने नै वास्तवमा छँदै छैन भन्दा नै हुन्छ कि होइन। नभए त यस्तो रुटिन चेकअप भए त अहिले त क्यान्सरको केसहरू कम हुन्थ्यो होला नि। छैन, तर गर्नुपर्छ। अनुसन्धानले के देखाउँछ भने भविष्यमा यो पाठेघरको मुखको क्यान्सरबाट हुने जुन मोर्टालिटी छ होइन, मृत्युको दर, त्यो चाहिँ 95% पनि कम गर्छ भन्ने छ कि।
मृत्युदर
भना मतलब यो रोग चाहिँ, यो पाठेघरको मुखको क्यान्सरको रोग भनेको चाहिँ यो चाहिँ निको हुने रोग हो के। यही समयमा पत्ता लगायो भने यो चाहिँ 100% क्योर हुन्छ नि त। अब समयमा पत्ता लगाउनको लागि के गर्नु पर्यो भन्दाखेरि त त्यो त समयमा स्वास्थ्य परीक्षण गराउनु पर्यो होइन। हाम्रो नेपाल क्यान्सर सोसाइटीले यो धुम्रपान त्याग्ने चाहने व्यक्तिहरूको लागि टोब्याको क्विट लाइन भन्ने एउटा चाहिँ सेवा पनि हामीले दिइरहेका छौँ, जसमा चाहिँ धुम्रपान त्याग्नको लागि के के गर्नुपर्छ होइन, र धुम्रपान त्यागिसकेपछि के के बेनिफिट हुन्छ भन्ने कुराको चाहिँ हामीले सल्लाह त्यस उस मार्फत टोब्याको क्विट लाइन मार्फत हामी चाहिँ उहाँलाई चाहिँ परामर्श सेवा दिन्छौँ।
परामर्श दिन्छ।
र त्यस्तै गरेर क्यान्सर हेल्पलाइन पनि छ हामीसँग।
र क्यान्सरको बारेमा बुझ्न चाहने र यसको उपचारको बारेमा बुझ्न चाहने जोसुकैले पनि हाम्रो क्यान्सर हेल्पलाइनमा फोन गरेर बुझ्न सक्नुहुन्छ। र हामीले त्यस्तै अर्को एउटा हाम्रो संस्थाबाट गरेको एउटा महत्त्वपूर्ण काम भनेको चाहिँ यो ट्युमर बोर्ड भन्ने छ कि। अब यो ट्युमर बोर्ड अब भनेको सुन्दा कस्तो लाग्छ, अलिकति अनौठो लाग्छ नि, ट्युमर बोर्ड के होला, ट्युमर बोर्ड भनेर। किनभने कुनै पनि क्यान्सरका गाँठागुठीलाई ट्युमर भनिन्छ र ट्युमर चाहिँ अब क्यान्सर हो भन्छ नि। तर अब ट्युमर बोर्ड वास्तवमा एउटा साँच्चै नै नेपाल क्यान्सर सोसाइटीले गरेको एउटा राम्रो काम हो क्या। क्यान्सर रोग लागेका व्यक्तिहरूको केसहरू जो चाहिँ अलिकति क्रिटिकल टाइपको केसहरू छ, ती केसहरूको उपचार कसरी गर्ने त भनेर उपचार विधिहरूको बारेमा नेपालमा उपलब्ध भएका क्यान्सरसँग सम्बन्धित चिकित्सक तथा प्राविधिकहरूले त्यो चाहिँ सामूहिक रूपमा डिस्कसन गरेर त्यसको चाहिँ वे आउट, उपचारको विधि चाहिँ तहल गर्ने यो एउटा चाहिँ प्रोग्राम हो।
यो ट्युमर बोर्ड त अहिले जो प्र्याक्टिस गरिराख्नु भएको छ डाक्टरहरू विभिन्न हस्पिटलहरूमा, उहाँहरूको लागि पनि निकै राम्रो प्लेटफर्म जस्तो लाग्यो। अहिले रेगुलरमा कतिजना डाक्टरहरू आइराख्नु भएको छ र अरू डाक्टरहरूलाई जोड्नको लागि चाहिँ के गर्नु पर्ला?
आजसम्म हामीसँग रेगुलर रूपमा यो कार्यक्रममा सहभागी हुने प्राविधिक तथा चिकित्सकहरूको सङ्ख्या भनेको मेरो विचारमा 30-35 जना नै हुनुहुन्छ। र हामी 30-35 जना मात्रै हाम्रो नेपालमा, हाम्रो यो स्पेसली काठमाडौँमा क्यान्सरसँग सम्बन्धित प्राविधिक कर्मचारी, प्राविधिक चिकित्सकहरू छन् जस्तो मलाई लाग्दैन। हामी अरू धेरै पनि छौँ र यहाँहरू पनि यो कार्यक्रममा आउनु पर्यो, यसमा भाग लिनु पर्यो र यहाँहरूसँग भएका केसहरू लिएर आएर स्टडी गर्ने चाहिँ डिस्कसन गर्ने काम हुँदाखेरि फाइदा बिरामीलाई नै हुने हो। हामी सबैजना बिरामीकै लागि छौँ भने बिरामीको लागि कसरी सेवा हुन्छ, कसरी चाहिँ उहाँहरूलाई सहयोग गर्न सकिन्छ भन्ने कुरामा हामी सबैजना चाहिँ लाग्दा राम्रो नै हुन्छ। त्यो भएकोले जो कोही डाक्टर साहबहरू यहाँ इन्भल्भ हुनुभएको छैन उहाँ आउनुहोस्, आएर चाहिँ यसमा चाहिँ डिस्कसनमा भाग गर्नुहोस्।
हस्, आज हाम्रो कुराकानी विशेष गरी क्यान्सर रोग, यसका बिरामीहरू, नेपाल क्यान्सर रिलिफ सोसाइटीका विभिन्न गतिविधिहरूमा केन्द्रित रह्यो। यहाँहरूको क्यान्सर विरुद्धको अभियानले अझै निरन्तरता पाओस्, अझै देशभरि फैलियोस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद साधनाजी। वास्तवमा हामीले यो जुन आज जुन कार्यक्रम सुरु गरेका छौँ, let's talk cancer, वास्तवमा यो एकदमै समय सान्दर्भिक कुरा हो होइन। र अब हामीले जति बढी क्यान्सरको बारेमा कुराहरू गऱ्यौँ त्यति नै हामी चाहिँ यो रोग लाग्नबाट बच्छौँ भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। र म सम्पूर्णलाई यहाँ के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि हामी यो कार्यक्रम को महत्त्वलाई बुझेर हामी यसलाई चाहिँ निरन्तरता हामी दिने नै छौँ र यहाँहरूको साथ सहयोग अवश्य पनि हुन्छ भन्ने मलाई लागेको छ। हामी सबैजना क्यान्सरको बारेमा सजग हौँ र आफ्नो स्वास्थ्यप्रति ख्याल गरौँ।
हस्, धन्यवाद।